पोस्टरमा दिव्या रायमाझीलाई बेहुलीको भेषमा देखाइएको छ भने यस्तो लाग्छ कुल बोयले चाहिँ दिव्यालाई चाहिँ मण्डपबाटै लडाइँ झगडा गरेर उठाएर भगाएर ल्याएको जस्तो देखिएको छ। किनभने कुल बोयको अनुहारमा थोरै कहीँ चोटपटकहरू पनि लागेको देखिएको छ। कुल बोय र दिव्या रायमाझीको यो केमिस्ट्रीले केही म्याजिक गर्ला त? चलचित्र बेहुलीको फर्स्ट लुक सार्वजनिक भएको छ, जुन पोस्टर एकदमै आकर्षक देखिएको छ, दुईजनाको जोडी पनि म्याचेबल देखिएको छ। आशा छ चलचित्र एकदम राम्रो बनेको पक्कै पनि हुनेछ। जे होस्, चलचित्रलाई एकदमै धेरै मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना। हर्क साम्पाङले रेस्ट इन पिस भनेका एक्टर प्रभास को हुन् त? के बाहुबली सुपरस्टार नै हुन् त? यति बेला सम्पूर्ण नेपाली लगायत नेपाली भाषा बुझ्ने भारतीय नागरिकहरू समेत सोचाइमा परेका छन्, आखिर को हुन् त एक्टर प्रभास, जसलाई हर्क साम्पाङले चाहिँ "Rest in peace actor Prabhas" status लेख्नु भएको छ। धेरैजनाले त भनेका छन् हर्क साम्पाङ खाएको झ्यापको तालमा चाहिँ यो पोस्ट गरेका हुन् पनि भनेर कमेन्टहरू आएका छन्। हर्क साम्पाङज्यू, आखिर कुन एक्टर प्रभास हुन् त? कतै लावण्य देशका त होइनन्? नै, यो हुनै सक्दैन। जनता जान्न चाहन्छन् हर्कजी, आखिर को हुन् त एक्टर प्रभास? प्रियङ्का कार्कीको आउन लागेको चलचित्र मास्टर्नीको यो पोस्टर लुक्सको लागि सुट गरिएको यो सिनले यति बेला सम्पूर्ण नेपाली चलचित्र प्रेमीहरूको ध्यान खिचेको छ र अफिसियल फर्स्ट लुक पोस्टर सार्वजनिक भए लगत्तै सबैको मनमा एक किसिमको कौतूहलता पनि बढाएको छ, किनभने पोस्टर नै एकदमै सस्पेन्स र थ्रिलर खाले बनेको छ। पानीभित्र प्रियङ्का कार्कीलाई देखाइएको छ होइन। आखिर कस्तो खाले चलचित्र बन्दैछ त यो? के यो चलचित्रले नेपाली मुभी इन्डस्ट्रीको एउटा बाटो नै परिवर्तन गराउला त? के अरू चलचित्रहरूको जस्तै पोस्टर मात्रै आकर्षक, ट्रेलर मात्रै आकर्षक, तर भित्र चाहिँ भने एकदमै खल्लो हेर्न बेलायकको हुनेवाला छ त यो चलचित्र पनि? के लाग्छ हजुरहरूलाई? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो चलचित्रको पर्खाइमा को को हुनुहुन्छ?